10,000 भन्दा निकाल्दैन रहेछ साथीहरू, 3 चोटि भइसक्यो निकालेको। आइपुग्यो है साथीहरू, दाइ पनि ठ्याक्कै आटोको हाले त्यस्तो छ। त्यहाँ एउटा गाडी आउँदो रहेछ।
भरतपुर पुग्नलाई तपाईँहरूलाई लगभग 2-2.5 घन्टा लाग्छ। कुन ठाउँबाट आउनुभयो हजुरहरू? हजुर सिक्किम।
सिक्किमबाट आउनुभएको?
ओहो
सिक्किमबाट आउनुभएको रहेछ है साथीहरू, एकदम मनपर्ने ठाउँ सिक्किम। अब बाटो बिग्रियो स्कुले बिदाती हालेर। हेलो, यो चाहिँ खतरा छ है दाजु, ब्युटिफुल टर्निङ साथीहरू।
ब्युटिफुल टर्निङ आयो,
सेखुवाको सबैभन्दा एकदम मनपर्ने देख्न सक्नुहुन्छ, यस्तो दामी छ। त्यो रत्न पार्कको गेट चाहिँ रहेको छ।
दिक्तेलको।
ल अब हामी चाहिँ यता जान्छौँ बजारतिर। हामी दिक्तेल बजार चाहिँ यस्तै छ, अब तल पुग्छौँ अनि हाम्रो कामहरू छ टन्नै। खुवाइसकेको छु। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो दामी छ। उहाँदेखि अरू चुचुरो डाँडा। Hi everyone, good morning, welcome back to my new blog. So आजको ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आजको मेरो ब्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु। मेरो घर भने पनि, झुपडी भने पनि, महल भने पनि यो एउटै छ। अनि यहीँबाट भिडियो स्टार्ट गरेको छु। र आज चाहिँ म दिक्तेल बजारतिर जाँदैछु होइन। अनि दिक्तेल बजार चाहिँ किन जाँदैछु, के कामको लागि जाँदैछु भनेर भिडियोको अन्तिममा भन्नेछु। अनि अब चाहिँ यहीँबाट भिडियो स्टार्ट गरेर जाँदैछु। र आजको मौसम पनि क्लियर छ, घामहरू पनि झुल्किनु लागिरहेको छ। 8:30 भयो होइन, 8:30मा पनि घाम चाहिँ झुल्केको छैन। अनि दिक्तेल बजार चाहिँ धेरै टाढो छ साथीहरू, यहाँनिर छ दिक्तेल बजार। अनि म चाहिँ यताबाट जानुपर्ने हुन्छ सिधै पर। अनि त्यहाँ चाहिँ दाइ आउनुहुन्छ होला, अनि दाइसँग म चाहिँ बाइकमा जानेछु। अनि यहाँबाट तेर्से तेर्से दाइलाई 1 घन्टा लाग्छ भेट्नलाई हिँडेर जाँदा। अनि बेबी त्यहाँनिर छ। बेबी नमस्ते, नमस्ते, खै नमस्ते गरेको। अनि त्यही हो साथीहरू। अनि मेरो झुपडी यही हो। अब चाहिँ म बाटो तताउँछु, तपाईँहरूलाई आज के कस्तो हुन्छ होइन, हाम्रो यात्रा तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि वाइफ चाहिँ त्यहाँनिर छ होइन। त्यही हो, घाम अलिकति ढिलो झुल्किन्छ, तर घाम झुल्किसकेपछि यो भिरहरू तातेर यस्तो तातो हुन्छ कि साथीहरू, यहाँनिर गर्मीले बस्न पनि सकिँदैन, त्यस्तो तातो हुन्छ। अनि हाम्रो एक दुईवटा भएको कुखुरा चल्लाहरू यतै छ, ऊ त्यतातिर कालै कालो कालै। अनि हाम्रो एउटा क्याट भयो, अनि डग चाहिँ एउटा मामाहरूले लगिसक्नु भयो, अनि एउटा मात्र छ हामीसँग। हेलो बेब्स, अरे बेब्स चाहिँ साह्रै लजाउँछ। त्यही हो, अब चाहिँ म लाग्छु है त। काम छ, विशेष काम नै भनौँ होइन। तपाईँहरूलाई म अहिले भरे नै देखाउने छु के काम हो, कस्तो काम हो भनेर चाहिँ है त साथीहरू। अब चाहिँ म लाग्छु ल, bye bye baby, bye bye. ल साथीहरू, अब चाहिँ म लाग्छु बेबीको खुट्टामा ढोकेर लक्ष्मीको लाग्छु ल, बाई। पप्पी गर्नु नि त। ल है साथीहरू, म चाहिँ लागेँ।
मलाई ल्याइदिनु च्याउ भन्नु।
ओइ झन्डै गोलीले लडायो। Bye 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 bye, tata.
च्याउ।
ल साथीहरू, अलिकति लामो यात्रा छ, 8:30 भइसक्यो। अब म चाहिँ लाग्छु होइन। तपाईँहरूलाई बिच बाटोमा के के कस्तो हुन्छ होइन हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई आज देखाउने कोसिस गर्नेछु। अनि मेरो घर छोडेर आज जाँदैछु, तर म आजै फर्किन्छु, भरेतिर फर्किहाल्छु होइन। त्यही हो, यहाँबाट अब 1 घन्टा लाग्छ दाइलाई भेट्न। दाइलाई भेटेपछि चाहिँ दाइसँग बाइकमा जाँदाखेरि नि 1 घन्टामा पुगिन्छ, 2 घन्टामा दिक्तेल। अनि अब 2 घन्टा गएर 4 घन्टा लाग्छ, धेरै समय लाग्दैन। अब साथीहरू, म ढुलीमाटो भन्ने ठाउँमा आइसकेको छु, हाम्रो गाउँको यो हाइवे रोड होइन। अनि धेरै भयो, आधी घन्टा भयो हिँडेको। अब म चाहिँ आधी घन्टामा चाहिँ दाइलाई भेट्छु। अनि दाइलाई भेटेपछि चाहिँ बाइकमा जानुपर्ने हुन्छ। दाइलाई भेट्नु चाहिँ यहाँनिर पुग्छु म। अनि यहाँनिर चाहिँ दाइ उँभो बाटो चखेवा भन्ज्याङमा वर्कसप खोल्नु हुँदैछ दाइहरूले। अनि त्यहाँनिर दाइ पनि सामान ल्याउनु जानुहुने अरे, अनि दाइसँगै जाने हो। अनि त्यहाँनिर चाहिँ तपाईँहरू मुन्धुम ट्रेलको लागि भ्रमणमा आउँदाखेरि बाइकहरू लिएर आउनुभयो अथवा बिग्रियो भने चाहिँ तपाईँहरूले त्यहाँनिर मद्दत पनि गर्नु सक्नुहुनेछ। त्यहाँनिर चाहिँ होइन वर्कसप खोलिँदैछ, हाम्रो दाइहरू हुनुहुन्छ, दुईजना दाइहरूले खोल्दै हुनुहुन्छ त्यहाँनिर। एकदम तपाईँहरूलाई आवश्यकता परेको सामानहरू र बाइकहरू बिग्रिएमा चाहिँ तपाईँहरूलाई बनाउनु सजिलो होस् भनेर चाहिँ त्यहाँनिर एउटा जुन मध्य पहाडी लोकमार्ग सडक छ त्यहाँनिर नै ट्याक्क पूर्व हेर्दा दाहिनेपट्टि, पश्चिम हेर्दाखेरि नि देब्रेपट्टिको साइडमा चाहिँ वर्कसप खोल्नु भइरहेछ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ त्यहाँनिर है त। अनि म चाहिँ यहाँनिर ढुलीमाटो भन्ने ठाउँमा आइसकेको छु। अनि यता चाहिँ पाइप लगाएर पानी लगेको रहेछ है। यो चाहिँ लामो दूरी छ साथीहरू। यो पाइप लगेको चाहिँ लगभग 300-400 500 मिटरभन्दा चाहिँ बढीको दूरीमा चाहिँ पाइपबाट पानी लगिएको छ। भर्खर भर्खर बनाएको रहेछ। तर यो पाइपको चाहिँ पछि अब खासै उची हुँदैन जस्तो लाग्छ होइन, टिकाउ चाहिँ, किनभने यहाँ माटो ढुङ्गा माटो भरिनु सक्छ बिस्तारो। कहीँ कहीँ उकालो कहीँ कहीँ ओह्रालो पनि देख्न सकिन्छ। हेरौँ के कस्तो हुन्छ। यो चाहिँ खेतीको लागि लगिएको हो, धान खेतीको लागि विशेष गरी। अहिले यो हाम्रो खोटाङ साकेला गाउँपालिकामा पनि होइन कृषिमा धेरै मान्छेहरू अहिले आबद्ध हुनुहुन्छ। त्यही भएर चाहिँ धान विशेष अलैँची पनि, अलैँची खेती धान खेतीको लागि चाहिँ लगिएको पानी हो। यहाँबाट लगिएको छ रोडको माथि माथिबाट यसरी। तर पानी चाहिँ यो टिकाउ चाहिँ होला जस्तो चाहिँ लाग्दैन, 2-4 वर्षपछि यो माटो ढुङ्गा भरिन्छ होला सायद। देख्न सक्नुहुन्छ यसरी चाहिँ लगेको रहेछ। अब म यो पारिपट्टि पुगेर तपाईँहरूलाई देखाउने छु है त साथीहरू। आजको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई फुल देखाउने कोसिस गर्नेछु होइन। बोल्न पनि आउँदैन है, तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, धेरै नै खुसी छु। त्यही भएर आज फेरि पनि तपाईँहरूको माया साथ सपोर्ट होइन। दिक्तेलतिर जाँदा किन त्यतिकै जाने, धेरैचोटि गइसकेँ तर मैले भिडियो चाहिँ बनाइनँ होइन। अनि आज चाहिँ बनाइदिउँ भनेर चाहिँ म जाँदैछु है त। आइपुगेँ है साथीहरू, दाइ पनि ठ्याक्कै आइपुग्नु भयो। आमा उकालोले झन्डै मार्यो गाँठे,
यत्रो उकालो अनि उता तेर्सो निस्केको हुन्थ्यो नि,
यहाँबाटै छिटो हुन्छ नि।
यहाँबाट हो र?
हजुर ल साथीहरू, अब चाहिँ हामी लाग्यो दिक्तेलतिर।
ए त्यसो भए
दाइलाई पनि भेटियो बल्ल बल्ल बल्ल। उकालोमा यस्तो पसिना छुटायो कि।
भरे उभै निस्किन् न दाइ त होइन, भरे उभै निस्किन् भोलि बिहान।
हजुर हजुर
अनि अहिलेसम्म आएको छैन गाडी,
के हुन्छ
अनि बिहान सँगै गाडी खाने है।
हुन्छ। ल साथीहरू, हाम्रो साकेला गाउँपालिकाको हाइवे रोड यस्तै छ। अब पिच रोड भेट्नलाई चाहिँ 20 मिनट हिँड्नु पर्ला है दाइ। हावा त्यस्तै चलिरहेछ।
अब त अब टर्निङ छैन,
अब 20 मिनटमा चाहिँ हामी हाइवे रोड पुग्छौँ है साथीहरू। पर सेक्पा भन्ने ठाउँबाट मात्र पिच चाहिँ भेटिन्छ, अनि दिक्तेल भने हो। अहिले चाहिँ कच्ची कच्ची रोड हिँड्नुपर्छ। ल साथीहरू, बाटोको हालत यस्तो छ। त्यहाँ एउटा गाडी आउँदो रहेछ।
गाडी नि खतरा आउने।
हजुर
Bye bye bye.
Bye bye. ल साथीहरू, यहाँनिर चाहिँ अलिकति बाटो लास्टै किचक किचक खाले रहेछ, पानी परेर।
पानी परिरहेको रहेछ, अर्को नि गाडी आउँदै रहेछ।
यो अर्को पनि आउँदैछ गाडी चाहिँ। स्कुलीहरू पनि भर्खर भर्खर जाँदैछ यहाँ चाहिँ बादुङतिरको स्कुल।
हेर गाडी यो त उता छ पहिलो
बाटो त है
बाटो रमाइलो छ।
बाटो खत्तम छ,
कहाँसम्म रहेछ पिच चाहिँ?
अब तपाईँ जानुपर्छ लगभग लगभग 7 किलोमिटरै।
ए हुन्छ,
हुन्छ हस्, welcome.
7 Kilometre पछि मात्रै पिच।
ए अर्को नि बाममा डनैहरू डन।
यता टुरिस्टहरू नि हो कि यो कतातिर यस्तो छ है साथीहरू। अहिले चाहिँ यहाँनिर टुरिस्टहरू नै घुम्नकै लागि होला हिँडेको। 4वटा गाडी गइसक्यो, तर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। अब 7 किलोमिटर हिँडेपछि चाहिँ बल्ल
ल दाइ कताबाट आउनुभयो हजुर? हजुर भोजपुर पुग्नलाई तपाईँहरूलाई लगभग लगभग 2 साढे 2 घन्टा लाग्छ। हजुर यहाँ माथि डाँडादेखि त पिच छ फेरि।
चखेवाबाट पिच भेटिन्छ। हजुर
हजुर हुन्छ। कुन ठाउँबाट आउनुभयो हजुरहरू? हजुर सिक्किम।
सिक्किमबाट आउनुभएको?
ओहो ल हुन्छ हस्, धन्यवाद।
ओहो, त्यहाँ अर्को पनि आउँदैछ, सिक्किमबाट आउनुभएको रहेछ, तर यो बाटोले चाहिँ मारिसक्यो होला।
ए दाइ have a nice journey.
Nice to meet you. सिक्किमबाट आउनुभएको रहेछ है साथीहरू, एकदम मनपर्ने ठाउँ सिक्किम, खतरा छ है दाजु। र हाम्रो
क्यामेरामा हाई गरेको रहेछ, म त मलाई पो हाई गरेछ भने म पो पछाडि आएको हेर्नु त। पछाडि पो आफैले कस्तो लाज लागेको
तर सिक्किमबाट आउँदा यो बाटो देख्दा त अनि एकचोटि छक्कै पऱ्यो होला टुरिस्टहरू।
होइन। ठिक छ,
तर यो बन्दैछ बिस्तारो, यो बाटोको प्रक्रिया चलि नै रहेको छ साथीहरू। अब 2-4 वर्षपछि चाहिँ यहाँ पनि पक्किने बन्नेवाला छ,
त्यत्रो लाग्दैन होला छैन।
त्यत्रो पनि लाग्दैन, अब बनिहाल्छ।
तर अहिले पनि राम्रो त राम्रै छ अलिक है, ए धुलो भएर मात्रै हो।
सिक्किमबाट आउनुभएको पाहुनाहरू
हजुर पाहुनाहरू आउनु भएको रहेछ, टिप्परले बाटो बिगारेर के। ए साथीहरू सिक्किमबाट तपाईँहरूकै साथीहरू होला, तपाईँहरूकै काका काकीहरू दाजुभाइहरू आउनु भएको रहेछ, भेटेर खुसी लाग्यो।
यदि भिडियोमा हेर्नुभयो भने कमेन्ट गर्नु होला,
हजुर चिन्नु पनि हुन्छ होला तपाईँहरूले कतिले।
त्यो भयो भने उहाँहरूलाई यो होइन हाम्रो पाहुना हो, खोटाङको पाहुना।
हजुर ल यस्तो गाडीले हो कि बाटो बिगार्ने चाहिँ। अब बाटो बिग्रियो स्कुले विद्यार्थी हालेर। हेलो
ओ स्कुलको गाडी हो क्या यो?
साथीहरू हात हल्लाउने होइन, धुलोले क्यामेरै बिगार्दैछ। गाउँको स्कुल बस साथीहरू, तर केही छैन, अलिकति भए पनि होइन छिटो पुगिन्छ। यहाँनिर चाहिँ सानो पुल रहेछ। अब तपाईँहरूलाई म परतिरै भेट्नेछु पिच रोडतिर। हेर्नुहोस् कस्तो दामी भ्यू छ है माथि चखेवा भन्ज्याङ मेरुङ के र त है
यो के भन्छ हौ यसलाई,
ट्याम्के त्यही होइन ल साथीहरू, पारिपट्टि देखिदियो अर्को चाहिँ ट्याम्के डाँडा है।
योभन्दा मुनिको चाहिँ गोरुले
त्योभन्दा मुनिको चाहिँ गोरुचुरे भन्छ। अनि समुद्र सतहबाट 3110 मिटर हाइटमा रहेको ट्याम्के डाँडा त्यही हो। अनि यतापट्टि चखेवा भन्ज्याङ। बल्ल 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 पिच रोड आइयो है। यहाँबाट चाहिँ अब हाम्रो पिचै छ है दाजु, दिक्तेलेसम्म।
त्यसलेसम्म पिचो। अब चाहिँ फेरि जाने हो।
दिक्तेलेसम्म पिच छ। अब चाहिँ मजा आउनेवाला छ। मेरो ससुराली गाउँ पाइयो सदा,
कहाँ हो?
मेरो ससुराली गाउँ आइयो साथीहरू। यहाँबाट चाहिँ रोड खतरा छ है। ल साथीहरू मेरो ससुरालीतिर चाहिँ पिच छ, मेरो गाउँमा चाहिँ कच्ची र एकदम राम्रो छ।
तर राष्ट्रै घुमेको ठाउँ है यो चाहिँ फेरि।
हजुर 7 टर्निङ अरे
सात टर्निङ अनि दिक्तेलबाट
हाम्रो सेखुवाको 7 टर्निङ साथीहरू, सबैभन्दा टर्निङ धेरै भएको। सबै टर्निङ तपाईँहरूलाई देखाउने छु, कति टर्निङ कति मिनटमा पुगिन्छ त। ल
टर्निङमा धेरै होइन।
गाडी एकदम
टर्निङ आयो है अब टर्निङ,
अर्को टर्निङ है साथीहरू,
एउटा नि टर्निङ भेटेको छैन दाइलाई।
फर्स्ट टर्निङ हो यो।
ए उहाँ पर्तिर फर्स्ट टर्निङ।
ल साथीहरू सेखुवाको फर्स्ट टर्निङ आइयो है हामी अहिले। मेरो माउला गाउँ चाहिँ पारिपट्टि है साथीहरू, यहाँ उ त्यहाँ पारि दाजु।
कहाँ हो माथि देखिन्छ?
हजुर देखिन्छ
फर्स्ट टर्निङ है सेखुवाको।
फर्स्ट टर्निङ साथीहरू, हाम्रो सेखुवाको फर्स्ट टर्निङ। ट्याम्के डाँडा पनि देखिरहेछ।
तल भन्दा पासिङ त है त्यो चाहिँ, पासिङ त होइन कि
हजुर हजुर
हामी झर्ने चाहिँ तल हो नि फेरि।
हामी झर्ने चाहिँ पेलुङमा झर्नुपर्छ साथीहरू, लमाकुमा पेलुङ बजार हुँदै जानुपर्छ। टर्निङ आयो साथीहरू, यहाँ परतिर चाहिँ एकदम खतरा ठाउँ छ, एकदम मनपर्ने ठाउँ सेखुवाकै खतरा। यहाँ अर्को टर्निङ
होइन उहाँ तल छ है, आइहाल्यो। डाँडा टोल सेखुवा
डाँडा टोल आयो साथीहरू, हाम्रो सेखुवाको डाँडा टोल, साकेला गाउँपालिकाको फोहोर फ्याँक्ने ठाउँ। अनि यो ठाउँ चाहिँ एकदम खतरा छ,
पासमा जानुपर्छ।
मनपर्ने ठाउँ, ब्युटिफुल भिलेज।
आयो ब्युटिफुल टर्निङ,
यो चाहिँ खतरा छ है दाजु।
ब्युटिफुल
ब्युटिफुल टर्निङ साथीहरू, सेखुवाको सबैभन्दा एकदम मनपर्ने देख्न सक्नुहुन्छ, यस्तो दामी छ।
केरा रोप्ने, मरिचको रुख रोप्ने भन्छ यही हो है साथी।
हजुर
मरिचको रुख चाहिँ अब रोप्न बाँकी छ हामीले, केराको रुख चाहिँ रोपिसकेको छ यता। यहाँ देखाउँछ। अब यो सेकेन्ड टर्निङबाट दिक्तेल चाहिँ 33 किलोमिटर छ है, 33।
हजुर 33। ल साथीहरू अहिले 3 टर्निङमा आइयो होइन दाजु, तेस्रो टर्निङमा आइयो है।
तेस्रो टर्निङ हो यो। अझै यस्तो तिनवटा टर्निङ काटेपछि मात्रै बल्ल तल झरिन्छ।
ल सेखुवाको तेस्रो टर्निङ चाहिँ यही हो।
टर्निङ
अब अझै 4वटा टर्निङ बाँकी नै छ।
अब चारवटा टर्निङमा रनिङ छौँ। बेलुङ 4 किलोमिटर,
बेलुङ 4 किलोमिटर रहेछ है साथीहरू यहाँबाट।
4 किलोमिटरमै तिनवटा टर्निङ। खतरा हो त यो रोड त यार, खतरा रोड छ त भनेको।
हजुर
4 किलोमिटर झर्नलाई 3 टर्निङ हान्नुपर्ने कि कस्तो होला?
हजुर
4 किलोमिटर झर्नलाई 3 टर्निङ हान्नुपर्ने के अझै।
ल साथीहरू चौथो टर्निङ आयो है हामी चाहिँ अहिले
टर्निङ,
सेखुवाको चौथो टर्निङ। अब अझै 3 टर्निङ बाँकी नै छ, 2 टर्निङ हो, अब 2 टर्निङ बाँकी रहेछ है साथीहरू।
दुई टर्निङ, दुई टर्निङ
ल साथीहरू हाम्रो सेखुवाको पाँचौँ टर्निङमा झरिसक्यो हामी चाहिँ।
टर्निङमा झरिसक्यौँ हामी।
ल टर्निङ
अब हामीले ग्यामचिममा लागिसक्यौँ।
अब चाहिँ एक टर्निङ बाँकी होइन,
लास्ट टर्निङ भयो एउटा। अब
एक टर्निङ छ। अनि त्यसपछि साकेला गाउँपालिका कटेर हामी चाहिँ नगरपालिका जान्छौँ। पारिपट्टि चाहिँ नगरपालिका, मझगढी नगरपालिका पेलुङ।
रूपाकोट मजुवागढी के के भन्छ, रूपाकोट मजुवागढी है, रूपाकोट मजुवागढी नगरपालिका।
हजुर साथीहरू हामी चाहिँ लास्ट टर्निङ झऱ्यो है। अब चाहिँ यही हो लास्ट टर्निङ हाम्रो साकेला गाउँपालिकाको लास्ट टर्निङ।
अस्ति मलाई यहीँ त हो नि, के अरे
के भन्नुभयो दाजु?
यहीँ त अस्ति लकडीले झन्डै
ए ल साथीहरू यो चाहिँ लास्ट टर्निङ है त। लकडी यता थुपारेको रहेछ टन्नै।
यही लकडी लडाउने भन्ने झन्डै लडाएको नि
अब चाहिँ हामी यहाँ परतिरबाट साप्सु खोला कटेर चाहिँ नगरपालिका छिर्नेछौँ, लमाखुका हाइवे रोड।
त्यहाँ उमा राम्रो
हजुर
यता भित्तामा चित्र हानेको छ गाउँपालिका।
साप्सु खोला चाहिँ यही हो। अनि यहाँनिर साकेला गाउँपालिका चाहिँ यहीँसम्म मात्रै। अनि यहाँनिर चित्र पनि कोरेको छ साथीहरू हाम्रो साकेला मुन्धुमको बाटोहरू यही है साथीहरू। यस्तो दामी सुन्दर ठाउँ छ कि ल देख्न सक्नुहुन्छ तावा भन्ज्याङ।
तावा भन्ज्याङ
अनि यतातिर यो कुन ठाउँ हो, होमस्टे जस्तो छ, मपारुङहरू।
मापारुङ भिर होइन, साकेला गाउँपालिका चुलानिम त गर्दछ झन्। यो के अरे ऊ हो कि के हो,
साकेला गाउँपालिका रहेछ माथिको चाहिँ।
गाउँपालिकाको ऊ हो कि के हो, हो क्या होइन।
हजुर ल साथीहरू हाम्रो साकेला गाउँपालिकाको होइन मेन मेन ठाउँहरू चाहिँ यहाँनिर चित्रमा देखाइएको छ।
साकेला गाउँपालिकाको नक्सा, साकेला पार्क रे। यो साकेला पार्क कहाँ रहेछ हेरौँ न।
साकेला पार्क पनि हेर्छु। ल साथीहरू तपाईँहरूलाई यहाँ हामी चाहिँ यसो देखाउने नै भयो है। यस्तो दामी भित्तामा रतन छ रहेछ है साथीहरू। साकेला पार्क यो चाहिँ हाम्रो रतन छाको साकेला गाउँपालिका 2 को पार्क चाहिँ यहाँनिर रहेछ, देखाइएको छ। अनि यतापट्टि चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय भवन चाहिँ माथि देख्न सक्नुहुन्छ, जुन यो चाहिँ साकेला गाउँपालिकाको कार्यालय पर्छ। अनि यतातिर यो ठाउँहरू चाहिँ मैले देखेको छैन, गएको पनि छैन होइन। साकेला गाउँपालिका भ्रमणको लागि चुलालिम्त गर्दछौँ जय साकेला भनेको छ। यो साकेला गाउँपालिका पर्यटकीय स्थलहरू। अनि यो चाहिँ हाम्रो जुन मुन्धुमको बाटो चाहिँ तावा भन्ज्याङबाट सुरु भएको छ होइन। तावा भन्ज्याङ चाहिँ यही हो, तावाताल देख्न सक्नुहुन्छ। हाम्रो यो किराँत पुर्खाले चलाउने चिन्डो आकारको पोखरी पनि रहेको छ त्यहाँनिर। अनि यो ठाउँबाट चाहिँ मुन्धुम ट्रेलको बाटो स्टार्ट भएको छ। अनि यतापट्टि धोद्रेश्वर गुफा भन्छ, यो चाहिँ हाम्रो गाउँपट्टितिर हो। अनि यो चाहिँ ट्याम्के डाँडा, ल हेर्नुहोस् ट्याम्के डाँडा चाहिँ यो भित्तामा चित्रमा खतरा देखाएको छ। ट्याम्के डाँडा हाम्रो समुद्र सतहबाट 2110 मिटर हाइटमा रहेको ट्याम्के डाँडा चाहिँ यस्तो रहेको छ। यहाँबाट चाहिँ विभिन्न ठाउँहरू देख्न सकिन्छ। अनि दाजु चाहिँ त्यहाँ हुनुहुन्छ। अब चाहिँ यहाँबाट हामी नगरपालिका कट्नेछौँ।
Welcome Sakela गाउँपालिका छ यहाँनिर चाहिँ।
यतापट्टि छ।
यहाँनिर चाहिँ welcome to Sakela देख्न सक्नुहुन्छ।
Welcome to Sakela गाउँपालिका।
हाम्रो 5वटा मात्रै वडाहरू रहेको छ साकेला गाउँपालिकामा चाहिँ, त्यहाँ देख्न सक्नुहुन्छ।
माथिम बिर्ता, माथिम रतनझा, बाजे च्याङ्डाडा।
मातिम, रतनछा। हाम्रो गाउँ चाहिँ अलिकति ठुलो रहेछ है साथीहरू। बाँझे च्यान्डाडा 1 नम्बरमा चाहिँ हाम्रो पर्छ यो चाहिँ, यो माथि चाहिँ हजुर।
सबभन्दा ठुलो हाम्रै छ कि।
अनि साप्सी खोला पुल, यहाँबाट चाहिँ 20 मिटरको रहेछ यो पुल चाहिँ। अब यहाँबाट चाहिँ हामी नगरपालिका छिरेर दिक्तेल पुग्नेछौँ। 1 घन्टा लाग्ला है दाजु।
Welcome to Sakela गाउँपालिका।
ल ल साथीहरू, अब तपाईँहरूलाई यति थियो देखाउनु हाम्रो गाउँपालिकाको।
अब हामी 1 घन्टामा दिक्तेल पुग्दैछौँ।
यो चाहिँ के रहेछ दाजु?
यो के अरे कलर हान्ने मान्छेहरूले उ गरेको होला।
ए कलर हान्ने ठाउँको रहेछ यो चाहिँ, बनाएको रहेछ यहाँनिर। यस्तो दामी पार्क छ कि। ल अब यो बाइकलाई हामी भेट्छौँ होला सायद।
अघि त हामीले जितेको थियो स्पिड अफ रोडमा चाहिँ, अब पिच रोडमा चाहिँ नसम्झ्यौँ होला, बिस्तारै जाने हो, सुरक्षा सुरक्षा।
अघि हामीले जितेका थियौँ, अब पिच रेटमा हामी नसम्झ्यौँ होला। ल लागौँ है दाजु कि। ल साथीहरू, बाई बाई साकेला, welcome. के भन्छ, Diktel Rupakot Majhuwagadhi नगरपालिका।
Welcome to Diktel Rupakot Majhuwagadhi नगरपालिकामा
ल माखु
हामी प्रस्थान हुँदैछौँ।
प्रवेश हान्यो।
जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छन्, तपाईँहरू कहाँ हिँड्नुभएको हो? ऋषि धमलाको डायलग बोल्दै है साथीहरू हामी चाहिँ।
हामी कापी किन्ने हिँडेको है।
ल साथीहरू, पेलुङ बजार, यही हाम्रो पेलुङ बजार चाहिँ, पेलुङ बजार देख्दै हुनुहुन्छ है तपाईँहरूले। अब चाहिँ हामी पेलुङदेखि फर्केर के भन्छ बसुङ पुग्नेवाला छौँ। बसुङदेखि चाहिँ बेला हुँदै दिक्तेल पुगिन्छ। अलिकति लामो यात्रा छ, साउन्ड चाहिँ सुनेको थिएन होला, भरे तपाईँहरूलाई म बुझाउने छु है त। काम गर्दो रहेछ साथीहरू त्यहाँनिर, तर यहाँ बाटो चाहिँ यहाँ अलिकति अप्ठ्यारो भने चाहिँ यो
के लङ्गडे हान्ने रहेछ।
होइन, ठुलो बनाएको हजुर। उफारेर म त झर्छु जस्तो लागिरहेको छ। चट्ट बाइक पर पुग्दा चाहिँ म त तल भ्यात्त झर्दा।
अलिकति हावा आउनुपर्ने रहेछ होइन, स्वाट्ट उफ्रे बेला हावाले स्वाट्ट बिस्तारो घुमिरहेको।
हजुर।
अब यसरी लडे कसरी उठ्ने होला भन्थ्यो नि एउटाले।
ल साथीहरू, हाम्रो बाटो अलिकति खराब भनेको चाहिँ यही हो। अब चाहिँ हामीलाई एकदम फेरि खत्रै छ बाटो। अघिको पल्सरवाला बाइकलाई चाहिँ हामी फेरि भेटिसकेको छौँ। स्कुटीको रेस पनि खतरा हुन्छ है साथीहरू। त्यो बाइकलाई हामी एकछिन पछि उछिनिहाल्छौँ। ल साथीहरू, बाइक उछिन्यो फेरि। अब चाहिँ हामीले भेट्न दिँदैनौँ है। अघि चाहिँ हामी पर बस्दा बस्दा लग्यो हामीलाई।
हजुर। ल, प्रसिद्ध धार्मिक स्थल भुलभुले चाहिँ यही हो। हामी प्रवेश गरिसकेको छौँ। अझै माथि चाहिँ मन्दिर चाहिँ माथि छ साथीहरू। यहाँनिर चाहिँ केही नमुनाहरू मात्र छ घुम्नको लागि, एकदम राम्रो चाहिँ फोटो खिच्नको लागि चाहिँ। र मन्दिर चाहिँ विशेष गरी माथि छ है साथीहरू। साथीहरू दिक्तेल बजार पुग्न लाग्यौँ अब चाहिँ हामी। यतापट्टि के भन्छ दाजु यो ठाउँ?
अल्छे ढुङ्गा
ए अल्छे ढुङ्गा आइसकेको छु। ओइ अल्छे ढुङ्गा आइसक्यो साथीहरू। अब धेर छैन, 2 मिनटमा दिक्तेल बजार पुगिहाल्छौँ हामी चाहिँ रत्न पार्क। ओइ के गर्छ यार, झन्डै ठोक्यो। ल साथीहरू, डिस्को ड्राइभरमा यही हो मेरो गाउँ। ल साथीहरू, बाइक चलाउनु किन्नुपर्छ, बाइक छिटो आइपुगिने रहेछ, छिटो आइपुगिन्छ साथीहरू बाइक किनेपछि चाहिँ। अलिक छिटो छिटो कुराहरू गर्छ, छिटो छिटो आइन्छ। रत्न पार्क आइयो।
काठमाडौँ
यहाँबाट चाहिँ हाम्रोतिर काठमाडौँ अनि धरानतिर जाने गाडी चाहिँ यहाँबाट जान्छ है साथीहरू। रत्न पार्कको गेट चाहिँ रहेको छ।
काठमाडौँको रत्नपार्क भन्नाले उयो हाम्रो दिक्तेलको
ल अब हामी चाहिँ यता जान्छौँ बजारतिर। ओइ
कस्तै आएको क्या माथि यार,
हजुर,
कसरी हिँडेको क्या त्यो केही नहेर्नु खाजा खाँदा पनि।
ओ ल साथीहरू, बल्ल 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 आइसक्यो हामी चाहिँ आइयो। अनि यही रत्न पार्कको गेट चाहिँ हाम्रो। अब हामीले यतातिर जान्छौँ। झोला पनि खाली छ, ढुलै ढुलो। ल साथीहरू, हामी चाहिँ यहाँ खाजा खानु पसेको थियौँ फुपूहरूकोमा। अब चाहिँ हामी तलतिर यसो कामहरू सकाएर फेरि पनि तपाईँहरूलाई यतातिर आएर देखाउनेछु। अहिले चाहिँ दिक्तेल बजारमै छौँ हामी। दिक्तेल बजार चाहिँ यस्तै छ। अब तल पुग्छौँ अनि हाम्रो कामहरू छ टन्नै। लास्ट ढिलो उडिरहेछ। ल है साथीहरू, दिक्तेल बजारमा त केही छैन त हौ, लुगा पसल बाहेक। हल्का लजाए। यो कुरियर हो कि हो दाइ? यो माथि कुरियर को त्यो झन्डै झन्डा भएको छ नि यहाँ। कुरियर चाहिँ छ भन्छ, तर कहाँ हो थाहै भएन।
ऊ तल अरे हौ, माइला दाजुले भनेको होइन, तल हौ।
तल हो हजुर। ए हजुर, रमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो। मेमोरी खाली बनाएर चाहिँ।
त्यो शब्दलाई
ल है साथीहरू, हाम्रो दिक्तेल बजारको प्रसिद्ध धार्मिक स्थल देवीथान पनि देख्न सक्नुहुन्छ ऊ माथि। के भन्नु पऱ्यो?
केशव दाजु नमस्कार हजुर।
ए हामी एकछिन पस्छौँ है साथीहरू। दाइको काम छ यहाँ चाहिँ, अनि दाइको काम सकेर हामी फर्किनेछौँ।
केशव दाजु
लयालु होटेलको खोजीमा छौँ है साथीहरू हामी चाहिँ। दिक्तेल बजार चाहिँ पहिला पहिला चाहिँ टन्नै जस्तो लाग्थ्यो, अहिले त साधारण देखिन्छ है। कहाँनिर दाजु? ए यहाँनिर रहेछ है साथीहरू, हामीले खोजेको ठाउँ चाहिँ आइयो बल्ल बल्ल। यताबाट आएको। यहाँनिर काम छ सानो वर्कसपको एउटा उ लेख्नु थियो बोर्ड। ल है साथीहरू, एटिएम कार्ड पैसा निकाल्न आएको फर्स्ट टाइम है। पैसा गन्दैछ यहाँ चाहिँ, दाजुले चाहिँ यहाँनिर पैसा निकाल्दै हुनुहुन्छ। आयो पैसा फेरि फेरि निकालिन्छ, गन्नु त गन्नु।
ठ्याक्कै पठाइदिन्छ।
फेरि निकालौँ
ए ओके,
साथीहरू, गाह्रो छ हौ। 25,000 निकाल्नु पर्ने, 3 चोटि लाग्ने भयो।
यो पिन हान
ओके,
चाहिन्छ।
अघि मैले त उता थिचेँ नि त, ट्याङ्की ट्याङ्रा पो
ल
धेरै आयो के हो कि पिने खसीको भएर कि। फेरि निकाल्नु पऱ्यो है। फेरि 5,000, 10,000 भन्दा निकाल्दैन रहेछ साथीहरू, 3 चोटि भइसक्यो निकालेको। म त फ्याँकिदिँदा हुन्छ है।
पिन हान
5,000,
5000 छैन, 500 500।
5,000। सेवा सबैको सुविधा धेरै निकाल्यो है साथीहरू। Last,
Thank you.
thank you. बल्ल बल्ल साथीहरू, 1 घन्टा लाग्यो यार। कता छ हौ? 1 घन्टामा निकाल्यो साथीहरू। हजुर,
तलको दुईवटा बिग्रेको पनि
3 चोटि लाग्यो पैसा निकाल्न। ल साथीहरू, बल्ल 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 पैसा निकालियो है। पैसा चाहिँ कहाँबाट किन लिएको भनेर अहिले भरे भन्ने छु मैले चाहिँ। अनि अझै हाम्रो चाहिँ कामहरू बाँकी नै छ। यहाँ माथि पुगेर सामानहरू छोडेर फेरि पनि झर्नेछु बजारमा चाहिँ एक दुईवटा सामान किन्नलाई। दिक्तेल बजार घुमेको 2 घन्टा भइसक्यो, 5वटा एटिएमका उमा पस्यो तर नभएर बल्ल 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 यहाँनिर चाहिँ अलिकति बिग्रेको रहेछ भित्रबाट है। हामी त धेरै टाढो पुग्नुपर्ने छ त। उहाँ कहाँ हो कहाँ, मैले त देखेको छैन है साथीहरू, अहिले तपाईँहरूलाई देखेपछि देखाउने छु। अब चाहिँ हामी फेरि घर लाग्यो, 2 घन्टामा पुगिन्छ त अहिले।
हामी 2 घन्टा लाग्छ।
ए 2 घन्टामा ठ्याक्क पुगिन्छ होला। साथीहरू यहाँबाट ट्याम्के डाँडा देखिने रहेछ, त्यही भएर तपाईँहरूलाई भिडियो स्टार्ट गरेर देखाउँदैछु। यहाँ परतिरबाट एकदम खतरा देखिन्छ, जुन हाम्रो गाउँको सिरान ट्याम्के डाँडा रतन छपन देखिरहेको रहेछ।
हो टाइम
ट्याम्के डाँडा यो सबैभन्दा अग्लो पहाड चाहिँ ट्याम्के डाँडा है। ल हेर्नुहोस्, अनि यतापट्टि चखेवा भन्ज्याङ फाँटको यो साइड गइरहेको चाहिँ
क्यामेराले देख्दैन होला, नत्र त हाम्रो महावीर पनि देखिरहेको रहेछ।
हाम्रो त्यो म बस्ने ठाउँ पनि देखेको छ है साथीहरू। तर क्यामेराले अलिकति जुम गर्नु चाहिँ मिल्दैन क्यामेरामा।
बाख्रा बस्ने ठाउँमा
उहाँनिर देखिरहेको छ, सेतो टल्किरहेको छ।
मजाले देख्ने रहेछ है पुरै।
हजुर ल साथीहरू, हामी चाहिँ अहिले डोल्पा काटिसक्यौँ है। यो चाहिँ के भन्छ, हिटी धारा भन्ने ठाउँमा आएको रहेछु।
के
यहाँनिर जाँदैछौँ, अब 1 घन्टामा हामी पुग्छौँ।
भाइ सलट हाने
यो घर चाहिँ खतरा रहेछ है, पुरानो राजाको पालाको जस्तो होइन, जिम्बलको घर जस्तो रहेछ यो चाहिँ।
सोधेर आउनु
जिम्बलको घर जस्तो, जिम्बल साहब हुन्थ्यो नि त पहिला पहिला गाउँमा।
अलिअलि म टाढेर हिँड्नु पो पर्छ तिमीहरू।
जिम्बल साहबले भनेको चाहिँ सबै मान्नु पर्थ्यो अरे पहिले। एउटा गाउँको सबै गाउँलाई समाजलाई चलाउने नि जिम्बल भन्थ्यो होइन।
अगाडि बाख्रा छ, भेडा नि छ,
अगाडि चाहिँ बाख्रा रहेछ,
हेर
आमा गणेशहरू रहेछ है साथीहरू।
के अरे बाँसको बदलमा बग्ला भनेको एउटा भेडा
एउटा बनेको रहेछ, 5वटा बाख्रा होइन।
बाख्रा।
सेखुवा आइसकेको छु। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो दामी छ। उहाँदेखि अरू चुचुरो डाँडा, ट्याम्के डाँडा अघि पनि देखाएको। अनि हाम्रो गाउँ चाहिँ ट्याम्केको मुनि पर्छ ऊ तल, तर यहाँबाट हाम्रो गाउँ चाहिँ क्याप्चर गरेको छैन। हामी चाहिँ यता जाँदैछौँ, अब आधी घन्टा लाग्छ हामीलाई पुग्न चाहिँ पर। अनि दाइ चाहिँ उँभो जानुहुन्छ, अनि म चाहिँ घरतिर लाग्छु। अघिकै मेरो ससुराली गाउँै आइएको छ अहिले चाहिँ।
देखिएको छ हौ ससुराली गाउँ। एकचोटि यहीँनिर पल्टेको थियो कि
जिप ए
यहीँ अझै सिसाहरू त्यहीँ छ,
तर जे होस् रोड चाहिँ राम्रो छ।
उता सिसाहरू अगाडि
ए भर्खरै हो कि के हो?
धेरै भएको छैन हौ। लगभग भयो।
प्लानिङ है। मोटर गाडीमा।
मलाई भेट्न आउनु है पाएको
ल साथीहरू, अब चाहिँ म यहाँबाट घर जान्छु। दाइ चाहिँ यताबाट माथि चखेवा डाँडा जानुहुन्छ, यहीँबाट यहीँसम्म मात्र हो म चाहिँ। दाइ तेल लाएर म चाहिँ लाग्छु उता घरतिर। यस्तै छ, हावा चलिरहेछ गुटुङटुङ। पोखियो त
सब हावाले उडाइदियो।
वात्तै। हेलो,
कहाँ छ बाबा?
जाडोमा
जाडोमा कहाँ हिँडेको?
कत्रो ठुलो पोल छ साथीहरू यो अरुण थर्डको।
हो पिकनिक खान?
ल अब चाहिँ म यो झोला लिएर घरतिर लाग्छु साथीहरू। ल दाजु जानु है त बिस्तारो।
ल ल बिस्तारो जाऊ ल।
हुन्छ ल है दाजु, भोलि पर्सि निस्किन्छु म।
ल ल ल।
ल साथीहरू म चाहिँ लागेँ है यताबाट, अब आधी घन्टामा पुग्छु हो। भारी पनि गह्रौँ गह्रौँ छ मेरो चाहिँ। अब अघिकै जुन बाटो आएको त्यही बाटो जानुपर्ने हुन्छ म चाहिँ। तल हाम्रो गाउँतिर जाने हाइवे रोडतिर झरेको छु होइन। अनि हाम्रोतिरको जाने बाटो चाहिँ यस्तो छ, साकेला गाउँपालिका 1को होइन। अनि बाइकमा चाहिँ माथि माथि म माथि दाइको वर्कसपतिर पनि जानु पऱ्यो भनेर हिँडेको, तर त्यहाँबाट चाहिँ गइनँ। अनि बिहान जुन बाटो आएको त्यही बाटो झरेर यहाँ हिँड्दैछु। अब 6 बज्नु लागेको छ अहिले चाहिँ समय। अनि त्यही हो, म चाहिँ किन गएको थिएँ भन्दाखेरि पैसा निकाल्नु थियो अलिकति। मैले चाहिँ त्यही 25,000 रुपियाँ पैसा निकालेँ होइन। तर कहाँबाट आयो भनेर तपाईँहरूलाई जिज्ञासा होला होइन, बा युट्युबको पो आयो कि भन्ने पनि होला होइन। तर बट युट्युबको चाहिँ होइन है, मेरो आफ्नै पैसा थियो। अनि त्यही पैसा निकाल्नुको लागि गएको थिएँ, किनभने गाउँमा त क्यास चाहिन्छ, क्यास नभए त कामै चल्दैन होइन। त्यही भएर चाहिँ थोरै क्यास निकाल्नु थियो। अनि यता त्यता अब ऋणहरू हुन्छ, तिनीहरू पनि तिर्नुपर्छ, त्यसैको लागि म चाहिँ पैसा झिक्नुको लागि गएको थिएँ। अनि दाइ चाहिँ अनि वर्कसपको सामानहरू ल्याउनु जानुभएको थियो, अनि सँगै गएको हामी। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो? अघि बाइकतिर हिँड्दाखेरि खतरा खतरा सिनहरू पनि देखिएको थियो होइन, तर हावाले बोलेको आवाज पनि काटेर आयो होला होइन। पुरै सास पनि मजाले फेर्नु भएको थिएन कि बाइकलेमा कुद्दाखेरि, त्यस्तो थियो, धेरै हावा चलिरहेको थियो उतातिर। दिक्तेल बजारतिर त झन् धुलै धुलो भइरहेको थियो। अनि तपाईँहरूलाई भरपुर रमाइलो दिन सकिएन होला, तर पनि भिडियो माया गरिदिनु भएको छ, माया गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा भेट्छु, यो भिडियोमा छुट्टिन्छु होइन, बाई बाई। भन्दा पनि घाम चाहिँ त्यहाँ पुगिसकेको छ, घाम डुब्नै लागेको छ, 6 बज्नु लाग्यो अब चाहिँ। अनि तपाईँहरूलाई अर्को भिडियोमा फेरि पनि भिडियो ल्याउने छु। अनि यो भिडियोमा चाहिँ अब छुट्टिन्छु होइन। पैसा पनि अघि देखिहाल्नुभयो, मैले पैसा चाहिँ बोकेको छु। तपाईँहरूलाई पैसा चाहिँ देखाउँदिनँ, अघि देखाइहालेँ होइन। एटिएमबाट निकाल्ने, एटिएम पनि चारतिर बिग्रेको रहेछ। अनि बल्ल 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 एउटामा चाहिँ अलिकति राम्रो थियो रहेछ र त्यहाँ निकालेँ। अन्त यो अहिले चाहिँ पैदल यात्रा गरेर हिँड्दैछु। अब 1 घन्टा पैदल यात्रा गर्नुपर्ने थियो मेरो चाहिँ बाइकबाट झरेर होइन। अनि आधी घन्टा चाहिँ झरिसकेँ, अब आधी घन्टामा पुग्छु घर। त्यही हो, आफ्नै बाइक थियो भने चाहिँ म घरैसम्म पनि जानु सक्थेँ, तर आफ्नो बाइक चाहिँ किन्ने अलिकति हैसियत पनि पुगेको छैन होइन। हैसियत पुगेपछि बाइक पनि किन्नेछु, किनेर अनि घरसम्म नै तपाईँहरूलाई मोटो भ्लग पनि गरेर देखाउने छु भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। घाम पनि डुब्यो, छुट्यौँ है त साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला।